टाइम एन्ड वर्कको एउटा फर्स्ट टाइपको एक्जाम्पल गर्छौँ, जसमा मल्टिपल चोइस क्वेसनको रूपमा लिएको छौँ हामीले। एले एउटा काम 6 डेजमा काम सक्छ, बीले त्यही काम 10 दिनमा सक्छ। तिनीहरू दुईजनाले 3 दिन काम गर्यो र ए भन्ने मान्छेले काम 3 दिनपछि छोडिदियो। How many days are needed to complete the whole work? काम सक्नको लागि कति दिन चाहिन्छ भनेको छ। अब यो हामीलाई निकाल्नु पर्यो, कुन एन्सर हुन्छ त? अब हेरौँ है त कसरी गर्ने भन्दा, अब एलाई अब हामी कसरी गर्छौँ भने ए को अब 1 6 डे, 6 डे भनेको कति छ हाम्रो? 6 day equal to 1 work छ ए को 1 वर्क। त्यसमा 1 डे वर्क बराबर कति भयो? 1 डे बराबर 1/6 वर्क यति लेख्न सक्छौँ। बी को त्यसै गरी कति छ? बी को 10 डे बराबर 10 डेज बराबर 10 डेज बराबर 1 वर्क छ, 1 डे बराबर 1/10 वर्क छ। अब ए र बीले, ए र बी सँगै मिलेर एक दिनमा कति गर्ने भयो? एक डे बराबर कति भयो? 1 डे वर्क बराबर दुईजनाकै 1/6 प्लस 1/10। अब हामी एलसिएम लियौँ, एलसिएम लिन 6 इन्टु 10, 10 प्लस 6 कति भयो भन्दा 16 अपनमा 60 भयो। यो एक दिनको काम भयो। अब 1 डेमा कति गर्यो यसले काम भन्दा 16/16 वर्क गर्यो। अब ए प्लस बीले कति दिन काम गर्यो? 3 दिन काम गर्यो। एक दिनको काम भनेको हामीलाई कति थाहा भइसक्यो? 16/6 60 वर्क। त्यसो भए 3 डेजको काम कति हुने भयो? 3 डेज भनेको 3ले मल्टिपल गर्नु पर्यो, 60 इन्टु 3 वर्क। अब 16 अपनमा 20, 6 2 जा 6 2 जा भयो, त्यसै 20 भयो। अनि 4ले डिभाइड गर्दा 4 4 जा 16, 4 5 जा 20, 4/5 वर्क कम्प्लिट भएपछि अब रिमेनिङ काम कति भयो भन्दा रिमेनिङ वर्क भनेको कति भयो? टोटल वर्क 1 हुन्छ, जसमा 4/5 काम घटाइदियो भने 5 एलसिएम यसरी कम एलसिएम लिएर कति आउने भयो? 1/5 आउनुभयो। अब लास्टमा कसो गरौँ भने अब लास्टमा
ल भन।
अब हाम्रो रिमेनिङ वर्क 1/5 आयो र 1/5 वर्क कसले मात्र गर्छ अब यहाँ भन्दा एले छोडिसकेपछि बीले मात्र गर्छ। अब बीको कामलाई हेरौँ। बीको के छ? बीले अब हामीलाई के चाहियो भन्दा हामीलाई डे चाहियो। डे चाहियो भने वर्कलाई अगाडि लेख्ने। 1 वर्क भनेको कति छ? 10 डेज, 10 डेज। यसलाई के गर्यो हामीले अलिकति यसलाई सिफ्ट गऱ्यौँ, 10 डेज। 1 वर्क भनेको 10 डेज भयो। सो 10 अब अनि अब हाम्रो काम त कति छ? 1/5 काम बीले गर्यो। 1/5 काम कति भयो भने 1/5 काम भने कति हुने भयो? 10 इन्टु 1/5 डेज। र यसलाईबाट यसबाट कति आयो? 2 डेज आयो। 2 डेज काम गर्यो बीले। रिमेनिङ काम 2 डेजमा सक्यो। एट लास्टमा अब टोटल डेज कति लाग्यो भन्दा टोटल डेज भनेको सुरुमा ए र बीले 3 दिन काम गर्यो, जसमा सुरुमा सँगै 3 दिन काम गर्यो ए र बीले। त्यसपछि बीले मात्र 2 दिन काम गर्यो। जम्मा काम कति भयो? 3 प्लस 2 दिन भयो र 5 दिन हाम्रो एन्सर भयो। सो होल एन्सर हाम्रो के भयो भन्दा हाम्रो कति दिनमा होल काम सक्यो भन्दा 5 दिनमा काम सक्यो। एउटा काम यसरी गर्न सकिन्छ हामीले एउटा हिसाब। अब दोस्रो हिसाबमा दोस्रो क्वेसन नम्बर फर्स्ट र सेकेन्ड हेरेर क्वेसन नम्बर थर्ड पनि गर्नुहोस्। अब क्वेसन नम्बर थर्ड गरिसकेपछि अब गऱ्यौँ। ल क्वेसन नम्बर 4 पनि हेरौँ। क्वेसन नम्बर 4मा के छ भने विनोद र प्रमोदले एउटा काम चाहिँ 30 दिन र 40 दिनमा गर्न सक्छ क्रमशः। मतलब विनोदले 30 दिनमा गर्न सक्छ, प्रमोदले 40 दिनमा गर्न सक्छ। मतलब सुरुको सुरु र दोस्रोको सेकेन्डको सेकेन्ड मान्छे अनुसारको त्यो नम्बर अनुसारको नम्बरिङ अनुसारको बुझ्नुपर्छ हामीले क्वेसन पढ्दाखेरि। र केही समयपछि मतलब केही दिनपछि भनेको छ, सो त्यो निकाल्नु पऱ्यो हामीले। यो क्वेसनमा के निकाल्छ? त्यो दिन केही समयपछि मतलब केही दिनपछि भने त्यसलाई हामी के मानेछौँ? एक्स मानेछौँ कि क्वेसनमा। When they work together, र तिनीहरू जब काम गर्छ केही दिन चाहिँ सँगै काम गरिसकेपछि प्रमोदले त्यो काम छोडिदिन्छ। मतलब प्रमोदले काम छोडिदिइसकेपछि सिर्फ बाँकी रहन्छ विनोद। विनोदले त्यो कामलाई 9 दिनमा गर्न सक्छ भने विनोदले 9 दिनमा गर्न सक्छ भने त्यो काम चाहिँ दुईजनाले कति दिनसम्म गर्यो होला भनेर क्वेसनले सोधेको छ यो मल्टिपल चोइस क्वेसनमा। अब विनोद विनोद, हामी के गर्छौँ यो हरेक क्वेसनमा, यस्ता क्वेसनहरूमा प्राय वान डे काम निकाल्छौँ र कम्बाइन गर्छौँ। अनि त्यसपछि अब विनोदको 30 डेजमा एउटा काम गर्न सक्छ, एक दिनमा विनोदले 1/30 काम गर्न सक्छ। त्यसै गरी प्रमोदको पनि 40 दिनमा 1 काम गर्न सक्छ भने एक दिनमा 1/40 काम गर्न सक्ने भयो। अब विनोद र प्रमोदको कम्बाइन काम एक दिनमा कति हुने भयो भन्दा तिनीहरूको एक एक दिनको कामलाई के गर्नु पर्यो, हामीले जोड्नु पर्यो। जोड्दाखेरि अब एलसिएम 130 र 40को एलसिएम 120 आउँछ। त्यसपछि अब अनि के गर्नुपर्छ भने 120लाई 30ले भाग गर्दाखेरि 40 आउँछ डिभाइड गर्दाखेरि, र 120लाई 40ले डिभाइड गर्दा 30 आउँछ। र माथि के भयो, एलसिएम लिएपछि 7 र 4 र 3 आयो र कम्बाइन कति भयो जोड्दाखेरि 7 भयो, सम 7/120 भयो। र अब हामीलाई थाहा छैन कति दिन काम गर्छ र त्यो काम निकाल्नु पर्दाखेरि मानौँ एक्स, मानौँ एक्स डे, एक्स डेमा के हुन्छ, अब एक्स, अब वान डेको यति काम भयो भने एक्स डेको कति भयो, एक्सले मल्टिपल गर्नु पर्यो। सो 7x/120 भयो। अब रिमेनिङ काम भनेको 1 माइनस 7x/20 भयो। अब लास्टमा विनोदले त्यो काम, अब विनोदकै कुरा छ, सो विनोदलाई अब विनोदको काम, अब हामीलाई के निकाल्नु छ, कामबाट डे निकाल्नु छ। सो कामबाट डे निकाल्नु छ भने कामलाई अगाडि लेख्नु पर्यो, डेलाई पछाडि राख्नु पर्यो। सो विनोदको एउटा काम चाहिँ त्यो एउटा काम पुरै काम चाहिँ 30 दिनमा हुन्छ। सो कामलाई अगाडि लेख्यो, एक दिनमा एउटा काम चाहिँ 30 दिनमा हुन्छ। अब विनोदले कति काम गर्छ, यो रिमेनिङ काम गर्छ। रिमेनिङ काम निकाल्दाखेरि सो एउटा कामलाई 30मा गर्छ भने यति कामलाई चाहिँ मल्टिपल गर्नुपर्छ 30सँग। सो मल्टिपल गरिसकेपछि त्यो काम, त्यो दिन, यो चाहिँ दिन आयो, यो दिनको यतापट्टि दिन छ, यतापट्टि काम छ। सो यो दिन हो, विनोदलाई यति दिन लाग्छ बाँकी काम गर्नलाई। सो त्यो विनोदले कति दिन काम गर्यो, 9 दिन काम गर्यो। 9 दिन काम गरिसकेपछि 9 दिन भनेको यो आएको काम हो। सो 30ले भित्र मल्टिपल गरौँ, 30 भन्छ 30 भयो, 37, 30 into 7 into x अपनमा 120 भयो। त्यसपछि 30ले 120लाई डिभाइड गर्दा 4 आउँछ तल, सो 7/4x भयो। अब यहाँनिर यो नाइनमा 30 गर्दा माइनस 21 भयो, यो माइनस 7x/4। अब 7ले 21लाई डिभाइड गर्दा 3 हुन्छ, 3 4 जा कति हुन्छ 12। सो एक्सको भ्यालु कति आयो, 12 आयो। अब यो क्वेसन नम्बर 5मा अब हामी के गर्छौँ भने क्वेसन नम्बर 5मा यहाँ के छ भने शिव एन्ड विष्णु दुईवटा मान्छे छ, एउटा काम एउटाले चाहिँ दुईवटाले चाहिँ विष्णु एन्ड शिवले चाहिँ एउटा काम 12 दिनमा गर्न सक्छ। A piece of work in 12 days. Shiva alone can do it in 18 days. So शिवले मात्र एउटा काम चाहिँ त्यही काम चाहिँ एक्लैले गर्यो भने 18 दिनमा गर्न सक्छ। दुईजनाले त्यो काम गर्न सुरु गरे, but Shiva leaves after 6 days. मतलब यिनीहरूले दुईजनाले शिव र विष्णुले नै 6 दिन चाहिँ काम गरे। How long will Vishnu work to finish remaining work? बाँकी काम चाहिँ विष्णुलाई कति दिन लाग्छ त्यो निकाल्नु पर्यो। मतलब विष्णुको हामीलाई के थाहा छैन, विष्णुले त्यो काम एक्लैले कति दिनमा गर्न सक्छ त्यो थाहा छैन, त्यो निकाल्नु पर्यो पहिला त। त्यसपछि यो विष्णुले कति दिन कति टाइममा चाहिँ एक्लैले चाहिँ कति टाइममा गर्न सक्छ त्यो काम, त्यसपछि मात्र हामीले रिमेनिङ काम चाहिँ कति दिनमा गर्न सक्छ भन्ने निकाल्न सक्छ। त्यसको लागि हामी सानो चार्ट जस्तो बनाउँछौँ 5को, जस्तो शिव र विष्णु। फर्स्टचोटि के गर्छ शिवले, अब शिव प्लस विष्णु, व शिव र विष्णुले 12 दिन अब 1/12 काम गर्छ, जसमा उनीहरूले कति दिन गर्छ, त्यसपछि बाँकी काम, अनि त्यसपछि यिनीहरूले 6 दिन गर्छ यहाँ, किनभने यहाँ 6 दिन भनेको छ, 6 दिन काम गर्छ दुईजना मिलेर। त्यसपछि कसले छोड्छ, विष्णुले काम ल, त्यसपछि शिवले काम गर्न छोड्छ। त्यसपछि के भनेछ यहाँ, शिवले काम गर्न, विष्णुले काम चाहिँ रिमेनिङ काम गर्छ, त्यसपछि बाँकी रिमेनिङ काम चाहिँ यसले गर्छ, रिमेनिङ काम चाहिँ विष्णुले मात्रै गर्छ भनेको छ। सो अब हामीले के निकाल्नु पर्यो, हामीलाई शिवको काम थाहा छ, विष्णुको सिङ्गल काम एलोन काम एक्लैले कति दिनमा गर्न सक्छ भने थाहा छैन। सो विष्णुको निकाल्नु पर्यो फर्स्टचोटि, कसरी निकाल्ने हेर त। फर्स्टचोटि के गर्नु पर्यो, हामीलाई के को थाहा छ, शिव र विष्णुको थाहा छ, शिव प्लस विष्णुको। अब वान वर्क कति दिनमा गर्न सक्छ, फर्स्टचोटि हामीले के गर्नु पर्यो, वान डे वर्क निकाल्नु पर्यो। 12 डेजमा शिव र विष्णुले एउटा काम गर्न सक्छ, अनि वान डेमा 1/12 काम गर्न सक्छ भने अब उनीहरूले कति दिन गरेको छ भन्दा 8 दिन। कति दिन गरेको छ, both start work together but Shiva leaves after 6 days, मतलब दुईजनाले कति दिन गर्यो, 6 दिन गर्यो। सो 6 डेजको काम निकालौँ। 6 डेज भनेको 1/12 into 6, so 1/2 work चाहिँ गर्यो। शिव र विष्णु गर्यो, 1/2 काम गर्यो। अब अर्को कुरा के पनि निकालिराखौँ भने अब विष्णुले कति दिन गर्छ। अब त्यसपछि अब शिवको कुरा मात्र, शिवको कुरा हेर, शिवले के गरेछ 12 डेजमा, सरी अब शिवले 18 डेजमा, 18 डेजमा 1 वर्क कम्प्लिट गर्न सक्छ भनेछ। सो 1 डेमा 1/18 वर्क। अब हामीलाई के को काम निकाल्नु पर्यो, विष्णु एक्लैको। सो विष्णुको काम निकाल्दाखेरि अब हामीलाई के, अब दुईजनाको एक दिनको काम 1/12 छ, शिवको काम थाहा छ। अब हामी के गर्छौँ, कसरी बुझ्छौँ भन्दा अब शिव र विष्णुको काममा यदि हामीले शिवको काम घटाइदियो भने कसको काम आउँछ, विष्णुको काम आउँछ। यो कुरा थाहा देख्न सक्छौँ। यसै गरिकन अब विष्णुको काम भनेको होइन, विष्णुको काम भनेको के हुने भयो भन्दा विष्णु 1 डे वर्क भनेको 1 डे बराबर विष्णुको 1 डेको वर्क भनेको के भयो, शिव र विष्णुको काम। सो शिव र विष्णुको काम कति छ, 1/12, 1/12 माइनस शिवको एक्लैको काम कति छ, 1/18। अब हेर न त, अब यसलाई काट्यो भने के हुन्छ, एसएस काटिन्छ, बी मात्र बाँकी रहन्छ। मतलब यो सानो क्वेसनबाट पनि बुझ्छौँ। सो योबाट यसलाई सिम्पली एप्लाई गर्दाखेरि 1 डेको विष्णुको काम आउँछ, किनभने यो दुइटाको एक एक दिनको काम छ। सो टोटल एक दिनको काममा शिवको काम हटाइदियो भने विष्णुको काम मात्र आउने भयो। यसको एलसिएम लिउँ, यसको एलसिएम लिँदाखेरि 12 र 18को एलसिएम लिँदाखेरि अब कति हुन्छ भन्दा 12, अब एलसिएम लियौँ, कसरी लिने, 12 र 18को एलसिएम। अब 6 2 जा 12, 6 3 जा 18, अब सबै मल्टिपल गरौँ, 12 3 जा 36। अब हाम्रो 36 आएछ एलसिएम। सो 12ले 36लाई डिभाइड गर्दाखेरि कति आउँछ भन्दा 36 भने 3 आउँछ, 3 इन्टु 1 भनेको 3 नै भयो, 3 भन्छ 3 माइनस 18ले 36लाई डिभाइड गर्दा 2 आउँछ, 36लाई 18ले डिभाइड गर्दा 2 आउँछ। सो 2 लेख्छौँ, यो भनेको 1/36। यसरी हामीले विष्णुको काम निकाल्यौँ, एक दिनको काम। अब रिमेनिङ काम निकालौँ, रिमेनिङ वर्क भनेको टोटल काम यति छ, 1/2 काम भइसकेको छ। हामी यहाँबाट थाहा पाउन सक्छौँ कि विष्णु र शिवले चाहिँ 6 दिन काम गर्यो, 6 दिनमा आधी काम गरिसक्यो। त्यसपछि बाँकी काम भनेको 1 माइनस 1/2 हुन्छ र यहाँबाट चाहिँ 2 माइनस 1/2 गर्दाखेरि 1/2 काम बाँकी भयो। यो कामलाई कसले गर्छ भन्दा विष्णुले गर्छ। विष्णुले भनेछ हाम्रो विष्णुले बाँकी काम कति दिनमा सक्छ भनेछ। सो अब हामीलाई डे निकाल्नु, अब हामीलाई के छ, डेज निकाल्नु पर्यो र हामीलाई के थाहा छ, वर्क थाहा छ। सो अब हामीलाई के थाहा, अब के हामीलाई काम थाहा छ, अब डे निकाल्नु पर्यो, त्यो कामलाई कति दिनमा गर्छ भन्ने कुरा। सो हामीले के गर्नु पर्यो, फर्स्टचोटि काम लेखौँ। अब विष्णुको अब 1 डेमा विष्णुको कुरा गर्दा विष्णुले 1 डेमा 1/36 वर्क गर्छ। यसलाई क्रस मल्टिपल गरिदियो भने 36 डेजमा 1 वर्क गर्छ। अब हामीलाई 1/2 वर्क निकाल्नु पर्ने छ। 1/2 वर्क कसरी निकाल्ने? अब यो 1/2 वर्क निकाल्नु छ भने अब हामी दुई साइडमा केले डिभाइड गर्न सकिन्छौँ, टूले। यदि हामीले टूले बोथ साइड डिभाइड गऱ्यौँ भने 1/2 वर्क कति दिनमा आउने भयो, 18 दिनमा। यहाँबाट 18 डेज भनेको कति आउने भयो, 1/2 वर्क। सो विष्णुको 1/2 वर्क भनेको कतिलाई, विष्णुले आधी काम गर्नलाई 18 दिन लाग्ने भयो। सो हाम्रो एन्सर कति छ अब हाम्रो यसमा 18 दिन। सो 18 दिन चाहिँ हाम्रो के भयो, विष्णुको रिमेनिङ काम गर्नलाई लाग्ने दिन भयो। यसरी हामी क्वेसन नम्बर 5 गऱ्यौँ। अब क्वेसन नम्बर 6 यसै गरी गरौँ। ओके, ए एन्ड बी मतलब ए र बीले एउटा काम 24 दिनमा गर्न सक्छ। सेम माथिको जस्तै क्वेसन हो यो पनि, यसलाई पनि आफूले ट्राई गर्नु, भिडियो पज गरेर न त अब त्यसपछि भिडियो पज गरेर आफूले गर्न ट्राई गर्नु, त्यसपछि हामी गर्छौँ। अब यो भिडियो पनि हेर्नुहोस्, हामी यो पनि गर्छौँ। यसमा के छ भने अब यसमा के छ, ए र बीले एउटा काम 24 दिनमा गर्छ, बीले 40 दिनमा गर्न सक्छ एक्लैले। यदि B completes the remaining work in remaining work in how many days, मतलब एले छोड्छ र बीले चाहिँ बाँकी काम गर्छ। त्यसो भए in how many days was the whole work completed भन्छ। त्यसो भए बाँकी पुरै काम कति दिनमा सक्यो होला भन्छ। मतलब हामीलाई के निकाल्नु पर्यो, ए र बीको काम दिएछ, हामीलाई बीको काम थाहा छैन, बीको काम निकाल्नु पर्यो क्वेसनमा। बीको काम निकालिसकेपछि रिमेनिङ काम पनि त्यसपछि निकाल्छौँ। रिमेनिङ काम पछि हामी त्यहाँबाट रिमेनिङ काम गर्न कति दिन लाग्छ त्यो निकाल्छ। त्यसपछि रिमेनिङ काम गर्न कति दिन लाग्यो र तिनीहरूले दुईजनाले जो गरेको काम 8 दिन जोडिसकेपछि पुरै काम आउँछ। ल सुरु गरौँ। अब ए प्लस बीले वान डेमा मतलब 24 डेजमा वान वर्क कम्प्लिट गर्छ भने वान डेमा कति काम गर्छ भन्दा हामी यसरी यो अपनमा आउँछ, धेरैको निकाल्दा मल्टिपल गर्नुपर्छ भने थोरैको निकाल्दा डिभाइडमा जान्छ। सो 24 डिभाइडमा गयो, यसरी 24 डिभाइडमा जान्छ। डिभाइडमा गइसकेपछि अब हामीलाई के निकाल्नु पर्यो, अब दुईजनाले कति दिन काम गरेको थियो भन्दा दुईजनाले कति काम गरे, it takes 40 days to complete भन्यो। If the B completes the remaining work, अब हेरौँ सञ्जय, अब यहाँ के भन्छ भन्दा दुईजनाले नै मिलेर मतलब ए र बीले नै 8 दिनसम्म काम गर्यो। त्यसो भए 8 दिनसम्म कति काम गर्यो त भन्दा 8 डेजको काम निकालौँ दुईजनाको। 8 days equal to 8 days काम भनेको हाम्रो के हुन्छ 1/24 इन्टु 8 वर्क, यति काम भयो। 8 3 जा 24, 1/3 वर्क गर्यो। यहीँ रिमेनिङ वर्क निकालिदिउँ। रिमेनिङ वर्क 1 माइनस 1/3 भनेको एलसिएम लियौँ अनि कति आउँछ 2/3। यसरी 2/3 काम बाँकी छ हाम्रो, 2/3 काम बाँकी छ, यहाँ 2/3 काम बाँकी छ। अब हामीलाई कसको काम बाँकी थाहा छ, अब कसको काम थाहा छ हामीलाई दिएको छ भन्दा ए को काम दिएको छ। एले 40 डेज, ए को 40 डेज, एले 40 डेजमा त्यो काम गर्न सक्छ, वान वर्क गर्न पुरै कम्प्लिट गर्न सक्छ होल वर्क। त्यसो भए एक दिनमा 1/40 वर्क गर्न सक्छ। अब यहाँबाट बीको काम निकाल्न सक्छौँ। बीको काम कसरी निकाल्ने, अब बीको काम कसरी निकाल्ने भन्दा बीको हामी वान डेको काम कसरी निकाल्छौँ भन्दा टोटल कति एक डेमा टोटल कति गर्न सक्छ, मतलब ए प्लस बीको काममा वर्कमा ए को काम घटाइदियौँ भने यहाँबाट कति आउँछ, बीको काम आउँछ। सो यसरी यसलाई रिप्लेस गरेर हेरौँ, भ्यालु रिप्लेस। ए प्लस बीको काम भनेको कति छ, ए प्लस बीको काम एक दिनको काम भनेको 1/24, 1/24 माइनस, अब यसलाई यसरी नलेखौँ भन्दा यसलाई कसरी लेखौँ, यसलाई चाहिँ यता बी लेखौँ, मतलब हाम्रो यहाँ बीको भ्यालु आउँदो रहेछ। ए प्लस बीको काममा ए प्लस बीको एक दिनको काममा ए को काम एक दिनको काम घटाइदियो भने बीको एक दिनको काम आउँछ। ल हेरौँ, यो ए काट्यो, बी छ यता गयो। अब यसलाई यसरी यसलाई छोडिदिउँ। अब ए प्लस बीको काम कति छ एक दिनमा भन्दा 1/24, 1/24 र ए को काम एक दिनमा कति छ भन्दा 1/40, 1/40 छ। यसरी हेर्ने हो भने अब 24 र 40को एलसिएम लियौँ, 24 र 40को एलसिएम लियौँ हेरौँ। अब सबैभन्दा नम्बर कमन नम्बर पनि 8ले जान्छ, 8 3 जा 24 र 8 5 जा 40। अब 5 8 जा 40 इन्टु 3 भनेको 120 हुन्छ। 120 हाम्रो एलसिएम भयो। 120 हाम्रो एलसिएम भइसकेपछि 24ले 120लाई डिभाइड गर्ने हो भने 120लाई डिभाइड गर्ने कति आउँछ हाम्रो 3, सरी 5 आउँछ। 120लाई 24 डिभाइड गर्ने कति आउँछ हाम्रो 5। सो 5 24 22, 120 डिभाइड बाई 24 भनेको 5 आउँछ। सो 5 इन्टु 1 भनेको 5 नै हुन्छ। अब 120लाई 40ले डिभाइड गर्ने हो भने 3 आउँछ। यसरी कति भयो 2/120 भयो, यो भनेको 1/60 हुन्छ। सो बीको एक दिनको काम अब थाहा भयो 1/60 हुँदो रहेछ। यहाँबाट बीलाई कति दिन लाग्दो रहेछ टोटल काम गर्न त्यो पनि निकाल्छौँ। अब 1 डे is equal to कति भयो 60 1/1/60 वर्क यति गर्दो रहेछ एक दिनमा। क्रस मल्टिपल गऱ्यौँ, यता क्रस मल्टिपल गर्दा कति 60 डेज, 60 डेजमा चाहिँ बीले एउटा काम गर्न सक्दो रहेछ भने अब हामीलाई के निकाल्छ, अब रिमेनिङ काम कति दिनमा गर्न सक्छ बीले। अब बीले रिमेनिङ काम यति छ भने अब कामको भ्यालु डेमा निकाल्नु छ भने अब कामलाई अगाडि राख्नु पर्यो। 1 work is equal to 60 days र काम कति छ हाम्रो? 2/3। 2/3 काम निकाल्न पऱ्यो भने अब 1 बाहेक अरू नम्बर निकाल्नु पऱ्यो, 1को भ्यालुमा नम्बर थियो त्यो नम्बरले मल्टिपल गर्नु पऱ्यो। यो हाम्रो भेरिएसनको रुल हो। सो कति आउँछ यहाँबाट? 2 जा आयो, 2 4 जा 40 डेज लाग्यो। 2/3 काम गर्नलाई 40 डेज लाग्ने भयो। जम्मा हाम्रो अब टोटल डेज कति भयो भन्दा होल काम टोटल डेज अब हेर्न सक्छौँ हामी। टोटल डेजमा सुरुमा कति दिन गर्यो दुईजनाले? 8 दिन गर्यो, 8 डेज, 8 डेज गर्यो। सुरुमा कति दिन गर्यो? 8 डेज गर्यो। त्यसपछि बीले मात्र रिमेनिङ काम 40 डेजमा गर्यो भनेपछि 48 डेजमा चाहिँ त्यो होल काम फिनिस हुँदो रहेछ। आफूले यसलाई प्र्याक्टिस गरेर नि त्यसपछि यो काम अलिकति स्पिड बढ्छ, नत्र भए अलिक ढिलै हुन्छ। सो यो अलिकति लामो क्वेसन पनि थियो र यसरी बुझ्नु पर्यो। ल, thank you.